वैदेशिक रोजगारीको सबैभन्दा सुरक्षित र आकर्षक गन्तव्य मानिँदै आएको दक्षिण कोरियाले रोजगारीमा एउटा ऐतिहासिक परिवर्तन गरेको छ। विगत 2 दशकदेखि सरकार टु सरकार अर्थात् G2G संयन्त्र अर्थात् रोजगार अनुमति प्रणाली EPS मार्फत मात्रै नेपाली श्रमिकहरू कोरिया गइरहेकोमा अब भने निजी क्षेत्र मेन पावरले पनि श्रमिक कोरिया पठाउन पाउने कानुनी बाटो खुलेको छ। उच्च अदालत पाटनको आदेश र श्रम मन्त्रालयको पछिल्लो निर्णयसँगै म्यानपावर कम्पनीहरूले E7 अर्थात् प्रोफेसनल वर्किङ भिसा अन्तर्गत दक्ष जनशक्ति कोरिया पठाउने प्रक्रिया अघि बढाएका छन्। यो व्यवस्था लागू भएसँगै अध्यक्ष श्रमिकहरूका रूपमा मात्रै नभई प्राविधिक तथा विशेषज्ञता हासिल गरेका नेपालीहरू पनि आफ्नो सिपको उचित मूल्याङ्कन सहित कोरियामा काम गर्ने अवसर पाउने भएका छन्। विशेष गरी कामदारले एक रुपियाँ पनि तिर्न नपर्ने शून्य लागतको व्यवस्था, आकर्षक पारिश्रमिक र भविष्यमा परिवार समेत लैजान मिल्ने प्रावधानले यसलाई निकै बहुप्रतीक्षित बनाएको छ। अदालतले कार्यविधि स्थगन नगर्न अन्तरिम आदेश दिएपछि 15 असारमा मन्त्री स्तरीय निर्णय गर्दै मन्त्रालयले पुनः प्रक्रिया अघि बढाएको हो। मन्त्रालयको वैदेशिक रोजगार व्यवस्थापन महाशाखाले परराष्ट्र मन्त्रालयलाई एउटा पत्र लेख्दै E7 भिजामा कोरिया रोजगारीका लागि पठाउने प्रयोजनका लागि वैदेशिक रोजगार ऐन 2064 तथा अन्य प्रचलित कानून बमोजिम कूटनीतिक नियोगबाट मागपत्र प्रमाणीकरण गर्नका लागि सहजीकरण गरिदिन आग्रह गरेको छ। नेपालस्थित कोरियाको राजदूतावासबाट प्राप्त कूटनीतिक नोट तथा उच्च अदालत पाटनले विभिन्न समयमा जारी गरेका आदेशहरूको आधारमा E7 भिजामा श्रमिक पठाउने प्रक्रिया अघि बढाइएको मन्त्रालयले उल्लेख गरेको छ। E7 भिजामा कसरी पठाउँछन् म्यानपावरले श्रमिक? मन्त्रालयले E7 भिजामा श्रमिक पठाउने प्रक्रिया अघि बढाएपछि नेपाल वैदेशिक रोजगार व्यवसायी संघले थप छलफलका लागि नेपालस्थित कोरियाली दूतावाससँग समय मागेको छ। संघका महासचिव हिराबहादुर डाँगीका अनुसार समय प्राप्त भएपछि यस विषयमा संघले थप छलफल गर्नेछ र त्यसपछि E7 भिजामा म्यानपावर मार्फत श्रमिक पठाउने प्रक्रिया अघि बढ्नेछ। कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 ले E7 visa प्रणाली मार्फत श्रमिक पठाउनका लागि म्यानपावरहरूका लागि विशेष योग्यता तोकेको छ। कार्यविधि अनुसार E7 भिजामा नेपालबाट श्रमिक पठाउन चाहने म्यानपावर कम्पनीहरूको भाषा र सिपका लागि प्रचलित मापदण्ड अनुसार आफ्नै स्वामित्वको तालिम केन्द्र वा पूर्णकालीन उपयोग गर्न सक्ने गरी करार सम्झौता गरी लिएको तालिम केन्द्र हुनुपर्छ। भाषा प्रशिक्षण केन्द्रमा कोरियाली भाषा पढाउने सम्बन्धमा कोरियाली भाषा प्रशिक्षकको आधिकारिक प्रमाणपत्र प्राप्त गरी कम्तीमा 2 जना भाषा प्रशिक्षक समेत हुनुपर्ने व्यवस्था।